अविलम्ब वार्तामा बसेर शिक्षकलाई घर फर्कन प्रधानमन्त्री ओलीको आग्रह। प्रधानमन्त्रीकै असहयोगका कारण शिक्षा मन्त्री भट्टराईद्वारा राजीनामा। निजामती विधेयकमाथि छलफल चलिरहँदा स्थानीय तहका कर्मचारीद्वारा आन्दोलनको सुरुवात। अर्थतन्त्र सुधार्न पनि संविधान सुधार गर्नुपर्नेमा रासपा नेता वाग्लेको जोड। र आइपिएलमा गुजरात टाइटन्सको विजय यात्रा जारी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल वैशाख महिनाको 9 गते मंगलबार, वैशाख कृष्ण पक्षको नवमी तिथि, तदनुसार 2025 अप्रेल महिनाको 22 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको ढुकुटीले धान्न सक्ने र सम्भव हुने मागलाई राज्यले सम्बोधन गर्ने भएकाले अविलम्ब वार्तामा बसेर विद्यालयमा फर्कन शिक्षकहरूलाई आह्वान गरेका छन्। नेपाल प्रगतिशील प्राध्यापक संगठनको 11औं राष्ट्रिय सम्मेलनको सोमबार कीर्तिपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकार दमनकारी नभई लोकतान्त्रिक भएकाले ट्रेड युनियनको अधिकारको रक्षासहित पेशागत क्षेत्रका जायज मागलाई सम्बोधन गरिने बताएका छन्। यसैगरी प्रधानमन्त्री ओलीले प्रतिगामी उग्रवामपन्थी विकृति र विसङ्गतियुक्त प्रवृत्तिहरू विरुद्ध प्राध्यापकहरूले बौद्धिक रूपमा सक्रियता देखाउनु पर्नेमा जोड दिए। मुलुकमा देखिरहेका प्रतिगामी उग्रवामपन्थी विकृति र विसङ्गतियुक्त प्रवृत्तिहरूप्रति सजग हुँदै आफ्नो बौद्धिक क्षेत्रबाट विद्यमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ विचार निर्माणका लागि लागि पर्न समेत आह्वान गरेका छन्। प्रधानमन्त्री ओलीले शिक्षालाई हरेकको पहुँचभित्र कसरी पुर्याउने र गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भनेर सोच्न आग्रह गर्दै कसरी ज्ञानलाई आर्जन, सङ्कलन र सम्प्रेषण गर्छौँ भन्ने अति महत्त्वको विषयमा मनन गर्न समेत सम्झाएका छन्। यसैबीच सरकारले उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय गरेको छ। सोमबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय गरेको स्रोतले जनाएको छ। निजी क्षेत्रको समेत प्रतिनिधित्व रहने उच्चस्तरीय सुशासन आयोग 15 सदस्य हुनेछ। आयोगमा निजी क्षेत्रसहित गृह मन्त्रालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, लोकसेवा आयोग, योजना आयोग लगायतका निकायका अधिकारीहरू सदस्यका रूपमा रहनेछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्यादेवी भट्टराईले सोमबार राजीनामा दिएकी छन्। आफ्नै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भट्टराईले मन्त्री पदबाट राजीनामा बुझाएकी हुन्। राजीनामा पत्रमा भट्टराईले स्वास्थ्यलाई कारण देखाएकी छन्, तर उनले जे कारण देखाउँदै राजीनामा पत्र बुझाइन् त्यसलाई आम साधारणले समेत पत्याउन सक्ने स्थिति भने छैन, किनभने यो राजीनामाको पृष्ठभूमिमा मन्त्री भट्टराईको प्रधानमन्त्री ओलीसँग श्रृङ्खलाबद्ध नीतिगत मतभेद, उनलाई हटाउन विभिन्न समूहहरूको तारन्तार दबाव अनि जारी शिक्षक आन्दोलन समाधानका उपाय खोज्ने क्रममा देखा परेको अवरोध समेतको जोडकोड भेटिन्छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि भट्टराईले पदबाट राजीनामा गर्नुमा स्वास्थ्य नभएर शिक्षक आन्दोलनकै समस्या भएको जनाएका छन्। भट्टराई निकट अर्का एमाले नेता भने शिक्षकको आन्दोलन मात्र राजीनामाको कारण नभएको बताउँदछन्। यद्यपि शिक्षा क्षेत्रमा आफ्नो सैद्धान्तिक र व्यावहारिक बुझाइका आधारमा सकेसम्म सुधारको प्रयास गर्ने भट्टराईले बताउँदै आएकी थिइन्। शिक्षकहरूकै माग सम्बोधन गर्न पनि भट्टराईले प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग पटक पटक भेटवार्ता गरेकी थिइन्। तर शिक्षकहरूलाई चिढ्याउने गरी सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका प्रधानमन्त्री ओलीले गम्भीर रूपमा नलिएपछि भट्टराईले राजीनामाको विकल्प रोजेकी हुन्। गत वर्ष 31 असारमा मन्त्री बनेकी भट्टराईको सुरुवातदेखि नै प्रधानमन्त्री ओलीसँग कुरा मिल्न सकेको थिएन। उनले सुरुदेखि नै मन्त्रालयमा सुधार र डेलिभरीको थालनी गर्न कोसिस गरे पनि आफ्नै सरकार र पार्टीको नेतृत्व समेतको असहयोगका कारण निराश बनेर फिर्ता भएकी थिइन्। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। आफूहरूको माग पूरा नभएसम्म विद्यालय नफर्कने भन्दै महासंघले आन्दोलन जारी राखेको हो। सरकारले शिक्षकहरूको माग पूरा गर्ने बताए पनि शिक्षकहरू भने निरन्तर आन्दोलनमा व्यस्त छन्। उनीहरूले संघीय संसदबाट ऐन पारित नभएसम्म आन्दोलन नरोकिने प्रश्न पारेका छन्। शिक्षक आन्दोलनका कारण कक्षा 12 को परीक्षा भने अन्यलमा परेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षा यही वैशाख 11 गतेदेखि सुरु गरी तालिका सार्वजनिक गरिसकेको छ। तर आन्दोलनरत शिक्षकले कक्षा 12 को परीक्षामा सहभागी नहुने बताउँदै आएका छन्। शिक्षक महासंघले नै कक्षा 12 को परीक्षामा संलग्न नहुन पनि प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीलाई आह्वान समेत गरेको छ, जसले गर्दा कक्षा 12 को परीक्षा प्रभावित हुने देखिएको छ, जसबाट करिब 5.5 लाख विद्यार्थीको परीक्षा अनिश्चित बनेको छ। काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म नै शिक्षक भरिएका छन्। शान्तिपूर्ण रूपमा उनीहरूले आन्दोलन गरिरहेका छन्। सडकमा गीत गाउँदै नाच्दै प्रदर्शन गरिरहेका छन्। शिक्षक आन्दोलनका दिनदेखि नै काठमाडौँको यातायात पनि प्रभावित बनेको छ। माइतीघर बबरमहलदेखि नयाँ बानेश्वरसम्मको यातायात ठप्प हुने गरेको देखिन्छ। सडकमा शिक्षकको भरिभराउ भएका कारण सर्वसाधारण यात्रुहरूले भने शास्ति बेहोर्दै आएका छन्। वैशाख 7 गतेदेखि शिक्षकहरूले बिहान 9 बजेदेखि दिउँसो 12 बजेसम्म आन्दोलन सुरु गर्न थालेका छन्। योभन्दा अघि उनीहरूले आन्दोलन दिउँसो 12 देखि 3 बजेसम्म सञ्चालनमा रहेको थियो। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग पनि संवाद गरेका छन्। गत शुक्रबार राति उनीहरूले आफ्ना माग प्रधानमन्त्री ओलीसँग राखेका थिए, तर प्रधानमन्त्री ओलीको प्रतिबद्धतामा पनि उनीहरू विश्वस्त हुन सकेनन् र आन्दोलन जारी नै राखेका छन्। विगतमा भएका सहमति र सम्झौता कार्यान्वयन नभएका कारणले गर्दा सरकार प्रमुखले प्रतिबद्धता जाहेर गर्दा पनि उनीहरू विश्वस्त हुन नसकेका हुन्। यसैबीच नेपाल शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीले आफूहरू शिक्षा मन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्न नआएको बताएकी छन्। शिक्षा मन्त्री विद्यादेवी भट्टराईले राजीनामा दिएपछि सह अध्यक्ष पराजुलीले छोटो प्रतिक्रिया दिँदै विद्यालय शिक्षा ऐन जारी नहुनुमा शिक्षा मन्त्रीको दोष नरहेको पनि बताइन्। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले 20 चैत्रदेखि काठमाडौँमा आन्दोलन गरिरहेका छन्। मन्त्री भट्टराईले शिक्षकको माग सम्बोधन गर्न 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारीमा थिइन्, तर मन्त्री परिषद बैठक बस्नु अघि नै शिक्षा मन्त्री भट्टराईले राजीनामा दिएकी हुन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुमना श्रेष्ठले प्रधानमन्त्रीले दिनुपर्ने राजीनामा शिक्षा मन्त्रीले दिएको प्रतिक्रिया दिएकी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्यादेवी भट्टराईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाएकी छन्। शिक्षक आन्दोलन उत्कर्षमा भएको बेलामा शिक्षा मन्त्री भट्टराईले राजीनामा बुझाएपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। निजामती सेवामा रहेका कर्मचारीहरूले दोहोरो सुविधा लिन नपाउने भएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा उपसमितिले बुझाएको संघीय निजामती विधेयकको प्रतिवेदनमाथिको छलफलका क्रममा दोहोरो सुविधा लिन नपाउने गरी व्यवस्था गरिने सभापति रामहरि खतिवड़ाले जनाएका छन्। निवृत्ति भरण, अन्य भरण वा राजनैतिक नियुक्ति पाएको पदको तलब मध्ये एक मात्र लिन पाउने र दोहोरो सुविधा लिएको पाइए सरकारी बाँकी सरह असुल उपर गरिने व्यवस्था गरिने उनले बताएका छन्। त्यस्तै निवृत्ति भरण पाएको व्यक्ति भ्रष्टाचार, सरकारी कृत्य, राज्य विरोधीको अपराध लगायतमा संलग्न देखिए निवृत्ति भरण दिने पक्षमा समिति नरहेको समेत सभापति खतिवड़ाले उल्लेख गरेका छन्। त्यसअघि बैठकमा एमाले सांसद रघुजी पन्तले भ्रष्टाचारमा मुछिएकाहरूलाई पनि निवृत्ति भरण दिनुपर्नेमा उपसमितिमा कुनै सहमति नभएको उल्लेख गरेका थिए। उनले कसैलाई अन्याय नपर्ने गरी निजामती कर्मचारीलाई सेवा दिनुपर्नेमा मात्रै जोड दिएको उल्लेख गरेका छन्। पन्तले उपसमितिको प्रतिवेदन पारित नै नभएको अवस्थामा समितिले अन्तिम रूप दिएपछि मात्रै सार्वजनिक गर्नुपर्नेमा जोड दिएका छन्। उनले पत्रकारहरूलाई समिति बैठकमा खुल्ला राख्दा गलत सूचना प्रवाह हुने देखिएकाले अब विचार गर्नुपर्ने अवस्था आएको धारणा व्यक्त गरेका छन्। त्यस्तै कङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले दोहोरो सुविधा लिन नपाउने कुरालाई कानुनमा स्पष्ट गर्नुपर्ने भएकाले उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको जानकारी दिएका छन्। छलफलका लागि उपसमितिको प्रतिवेदनमा समावेश गरेको विषयलाई अपव्याख्या गरेर सांसदहरूमाथि प्रश्न उठाउनु उचित नभएको उनले बताएका छन्। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले कर्मचारीलाई निवृत्ति भरण नदिने नभई दोहोरो सुविधा भने रोक्नुपर्नेमा जोड दिएको स्पष्ट पारेका छन्। निवृत्ति भरण प्राप्त कर्मचारी राजनीतिक वा अरू नियुक्तिमा गए एउटा मात्रै सुविधा रोज्न पाउने व्यवस्था गर्नुपर्ने उनले बताएका छन्। बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा उपसमितिले तयार गरेको प्रतिवेदनमाथि छलफल भएको हो। सरकारले 2080 साल फागुनमा उक्त विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको विधेयकमाथि छलफल चलिरहेका बेला स्थानीय तहका कर्मचारी आन्दोलित बनेका छन्। स्थानीय सेवा कर्मचारी सञ्जाल नेपालका संयोजक दीपक गौतमका अनुसार स्थानीय तह कर्मचारी सङ्घर्ष समितिसँग गरेको विगतमा गरेको सम्झौतालाई कार्यान्वयन गर्न माग गर्दै कर्मचारीहरूले कालोपट्टि बाँधेर सोमबारबाट कार्यकक्षबाटै विरोध गरेका हुन्। स्थानीय तहका कर्मचारीका माग र मुद्दालाई समेटेर संघीय निजामती सेवा ऐन जारी गर्न माग गर्दै उनीहरू आइतबारबाट आन्दोलित बनेका हुन्।
गौतमका अनुसार आइतबार 753वटै पालिकाका प्रमुख मार्फत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री र मुख्य सचिवलाई ध्यान आकर्षण गराइएको हो। माग पूरा नभए शुक्रबार काठमाडौँ केन्द्रित सडक आन्दोलन तथा सम्पूर्ण 753वटै स्थानीय तहमा पेन डाउनका कार्यक्रमहरू गर्ने विज्ञप्तिमा उल्लेख छ। सञ्जालले स्थानीय तह कर्मचारी सङ्घर्ष समितिसँग सरकारले गरेका सम्झौतालाई लत्याउँदै संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था तथा सुशासन समितिले अगाडि बढाएकोमा आपत्ति समेत जनाएको छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिले स्थानीय तहका कर्मचारीका मागका विषयमा संशोधन प्रस्ताव दर्ता भएका दफाहरूमा आफूहरूसँग छलफल नगरेको र उपसमितिले पनि स्थानीय तहका कर्मचारीका विषयलाई बेवास्ता गर्दै प्रतिवेदन बुझाएको भन्दै सञ्जालले ध्यान आकर्षण भएको जनाएको छ। यसअघि सरकार र स्थानीय तहका कर्मचारी बीच ऐनमा सङ्घ, प्रदेश र स्थानीय सेवाका कर्मचारीहरूको सेवा र शर्तका विषयमा न्यूनतम मापदण्ड समावेश गर्ने, प्रदेशले कानुन निर्माण गर्दा पालना गर्नुपर्ने मापदण्डमा स्थानीय सेवाका स्थायी कर्मचारीलाई निजामती कर्मचारीका रूपमा परिभाषाभित्र समेटिनुपर्ने लगायतका विषयमा सहमति भएको थियो। हाल शिक्षक र आवश्यक चिकित्सकहरू आन्दोलनमा रहेका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्ने भएको छ। न्यायाधीश हरि फुयालको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको हो। सर्वोच्च अदालतले मंगलबारका लागि निवेदनको पेशी तोकिसकेको छ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि भैरहवा कारागारमा रहेका लामिछानेलाई गैरकानुनी थुनामा राखेको दावी गर्दै उनका तर्फबाट श्रीमती निकिता पौडेलले आइतबार निवेदन दर्ता गराएकी थिइन्। उक्त निवेदनको प्रारम्भिक सुनवाईका लागि सोमबार पेशी तोकिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरोटीमा रिहा गरेको थियो। तर उक्त आदेश तुलसीपुर उच्च अदालतको बुटवल इजलासले चैत्र 22 गते बदर गरेर थुनामा पठाउन अर्को आदेश दिएको थियो। उक्त आदेश आएकै दिन राति रविलाई घरबाटै प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसको भोलिपल्ट 23 गते रूपन्देही लिएर भैरवास्थित जिल्ला कारागारमा राखिएको छ। संयुक्त अरब इमिरेट्स युएईका परराष्ट्र मन्त्री औपचारिक भ्रमणका लागि नेपाल आउने भएका छन्। युएईका उपप्रधानमन्त्री समेत रहेका Sheikh Abdullah bin Zayed Al Nahyan Nepal आउन लागेका हुन्। उनी चार्टर विमानबाट मंगलबार बेलुका नेपाल आइपुग्नेछन्। नेपाल भ्रमणका क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओली, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारी लगायतका उच्च पदस्थ व्यक्तिहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालयले शेख अब्दुल्लाहको भ्रमणको आवश्यक तयारी गरिरहेको छ। उनले 2 दिने भ्रमण सकाएर बुधबार स्वदेश फर्कनेछन्। नेपालका परराष्ट्र मन्त्री आर्जु राणा देउवा भने यति बेला ब्याङ्कक भ्रमणमा रहेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले संविधानको रेट्रोफिटिङ गर्नुपर्ने बेला भएको बताएका छन्। भैरहवामा आयोजित उद्यमी गोष्ठीलाई सम्बोधन गर्दै वाग्लेले सङ्कटको डिलमा पुगेको अर्थतन्त्र सुधार्न संविधानमै सुधार गर्नुपर्ने बताएका हुन्। प्रतिनिधि सभा सदस्य समेत रहेका वाग्लेले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था तथा प्रदेश सभामा आमूल सुधारको खाँचो रहेकोमा जोड दिए। वाग्लेले प्रदेश संरचना पहिचानको हिसाबले रहने तर सांसद संख्या घटाउनेदेखि आमूल परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। अर्थतन्त्र सङ्कटमा पर्नुको पछाडि राजनीति ठिक नभएको र कुशासन प्रमुख कारण भएको वाग्लेको तर्क छ। राजनीति असाध्यै खर्चिलो, बोझिलो र भ्रष्टाचारसँग जोडिएको टिप्पणी गर्दै वाग्लेले 5 करोडदेखि 7 करोड खर्च नगरी चुनाव जित्न नसकिने अवस्था रहेकाले प्रणालीमा सुधार आवश्यक रहेको बताएका छन्। लोकतान्त्रिक गणतन्त्रको नाममा अहिले भइरहेको अभ्यास साँचो अर्थमा लोकतन्त्र नभएको वाग्लेको आरोप छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको अनियमिततामा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिएका छन्। 2076 साउन 15 गतेदेखि 2077 पुस 5 गतेसम्म संस्कृति, पर्यटन तथा नागरिक मन्त्री रहेका भट्टराईले सोमबार सामाजिक सञ्जाल मार्फत यस्तो चुनौती दिएका हुन्। आफूले गल्ती गर्ने र अर्कोलाई आरोप लगाउने प्रवृत्तिबारे आफू जानकार रहेको उनको भनाइ छ। आफूमाथि जसले औँला उठाएका छन् उनीहरू नै दोषी हुन सक्ने भट्टराईको आरोप छ। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको अनियमितताबारे संसदीय उपसमितिले अध्ययन गरिरहेको छ। सांसदहरूका अनुसार राज्यको अरबौं रुपैयाँ लगानी भएको तर प्रतिफल दिन नसकेपछि अध्ययन थालिएको हो। प्रहरी जवानको परीक्षा दिँदै गरेकी एक नक्कली परीक्षार्थी महिला पोखराबाट पक्राउ परेकी छन्। पक्राउ पर्नेमा धनकुटा नगरपालिका 5 घर भएकी 19 वर्ष ज्ञानुता विश्वकर्मा रहेकी छन्। उनलाई पोखरा महानगरपालिका 7 पारदेस्थित लोकसेवा आयोगको कार्यालयमा परीक्षा दिइरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनले प्रहरी जवानको परीक्षा दिइरहेकी थिइन्। अर्कैको नामको प्रवेशपत्रमा आफ्नो फोटो टाँस गरेर परीक्षा दिएको आरोपमा उनी पक्राउ परेकी हुन्। उनी विरुद्ध कास्की जिल्ला अदालतबाट शिक्षा ऐन सम्बन्धी कसुरमा 7 दिनको म्याद दिएर अनुसन्धान अघि बढाइएको छ।
काठमाडौँमा प्रहरी जवानको परीक्षा दिँदै गर्दा पक्राउ परेका गोपाल शाही अमृत साइन्स क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन सोबियु सचिव रहेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार 6 जना नक्कली परीक्षार्थीलाई पक्राउ गरी सार्वजनिक गरेको थियो, जसमध्ये एकजना नेकपा एमाले निकट अनिरा सोबियुबाट सोबियु सचिव निर्वाचित भएका गोपाल शाही पनि रहेका छन्। अस्कलमा चैत्र 10 गते भएको सोबियु निर्वाचनमा अनिरा सोबियुको प्यानल नै विजयी भएको थियो। शाही सचिवमा निर्वाचित भएका थिए। शनिबार काठमाडौँ महानगरपालिका 10 स्थित रत्नराज्य मावि नयाँ बानेश्वरमा प्रहरी जवानको परीक्षा भएको थियो। नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँद्वारा विज्ञापन अनुसार प्रहरी जवानको लिखित परीक्षा सञ्चालन भएको थियो। पक्राउ परेसँगै सोबियु अस्कलले सचिवबाट शाहीलाई निष्कासन गरेको छ। प्रहरीले शनिबार नक्कली परीक्षार्थी बनेको आरोपमा दोलखाका 23 वर्षीय मोहन सुनुवार, सुर्खेत बस्ने 22 वर्षीय मनोज शर्मा, दैलेखका 22 वर्षीय आकाश खड्का, सुर्खेतका 20 वर्षीय उमेश शर्मा, जुम्लाका 22 वर्षीय मिन रावललाई पक्राउ गरेको हो। प्रहरीले अर्काको फोटो टाँसेको सकल प्रवेशपत्र र नागरिकताका प्रतिलिपिहरू पनि बरामद गरेको छ। उनीहरूको पृष्ठभूमिमाथि अनुसन्धान गरिरहेको एसपी बोहराले जनाएका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को एकता महाधिवेशन काठमाडौँमा हुने भएको छ। एनआरएनए उच्चस्तरीय समितिद्वारा आयोजित पत्रकार सम्मेलनमा यही वैशाख 20 गतेदेखि 22 गतेसम्म काठमाडौँको हयात होटलमा महाधिवेशन हुने जानकारी दिएको छ। समिति संयोजक डाक्टर शेष घलेले लामो समयदेखि विवादमा अल्झिएको सङ्घलाई एकताबद्ध गर्दै महाधिवेशनबाट समस्या समाधान हुने बताएका छन्। एकता महाधिवेशनमा बढीभन्दा बढी एनआरएनए को सहभागिताका लागि निशुल्क सदस्यताको व्यवस्था गर्नुका साथै सदस्यताका लागि आवेदन दिने मिति एकपटक पटक थप गरिएको समेत घलेले बताएका छन्। एकता महाधिवेशन उच्चस्तरीय मूल समितिका सदस्य सचिव रविना थापाले एनआरएनए उच्चस्तरीय समितिको वेबसाइटमा 16,000 भन्दा बढीले सदस्यताका लागि आवेदन दिएको जानकारी दिएका छन्। थापाले सन् 2003 मा स्थापना गरिएको एनआरएनए अहिले एउटा महत्त्वपूर्ण मोडमा पुगेको पनि बताएका छन्। सङ्घले कानुनी सर्वोच्चताको पालना गर्दै खुला छलफल, वार्ता र संवादको माध्यमबाट संस्थालाई एकजुट बनाउन र तोकेको मितिमा काठमाडौँमा भेला भएर एकता महाधिवेशन सफल बनाउन आह्वान गरिएको छ। नेपाल सरकारको उपसचिव हुँ भन्दै विभिन्न व्यक्तिहरूसँग गरी 7 लाख बढी रकम ठगी गरेको आरोपमा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको घर भई हाल ललितपुर 25 वर्षीय 40 वर्षीय जानकी नेउपाने रहेकी छन्। उनलाई प्रहरीले त्रिपुरेश्वरबाट पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जेसीले जनाएका छन्। एसपी जेसीका अनुसार उनले विभिन्न व्यक्तिलाई फरक फरक परिचय दिँदै आफू कानुन मन्त्रालयको उपसचिव भएको र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत रहेको बताउँदै विभिन्न शीर्षकमा ठेक्का मिलाइदिए बापत 7,60,800 रुपियाँ ठगी गरेको कसुर रहेको छ। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय ललितपुर पठाइएको प्रहरीले बताएको छ। ब्राजिलियन विश्वकप विजेता रोबर्टो कार्लोस मंगलबार बिहान नेपाल आइपुग्नेछन्। एनएसएल आयोजक Nepal sports and event management NSEM मंगलबार बिहान नेपाल आइपुग्ने जानकारी दिएको हो। रोबर्टो कार्लोसले सी you soon Nepal भनेको भिडियो पनि एनएसएलको आधिकारिक फेसबुक पेजमा पोस्ट गरिएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा शीर्ष स्थानको गुजरात टाइटन्सले छैटौँ जित निकालेको छ। सोमबार भएको खेलमा गुजरातले कोलकाता नाइट राइडर्सलाई 39 रनले हराएको हो। इडेन गार्डन्समा गुजरातले दिएको 179 रनको लक्ष्य पछ्याएको कोलकाताले 20 ओभरमा 8 विकेट गुमाएर 159 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको गुजरातले 20 ओभरमा 3 विकेट गुमाएर 198 रन बनाएको थियो। यो जितपछि शीर्ष स्थानको गुजरातको 8 खेलमा 12 अङ्क भएको छ भने 8 खेलमा 6 अङ्क मात्र भएको कोलकाता सातौँ स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।